कुन चाहिँ एङ्गलमा सर्ट भइरहेछ, के भइरहेछ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ है गाइज। फेरि क्यामेरा एकातिर मान्छे एकातिर भयो भने चाहिँ थाहा हुँदैन है, किन भन्दाखेरि त्यसले गर्दा पनि अलिकति उ चाहिँ हुन्छ है, प्रभाव पार्छ, बुझ्नुभयो त। कहाँ जान लाग्यो होला यो मान्छे भनेर सोच्दै हुनुहुन्छ होला। म यो कपाललाई तलाउन जान लागेको हो, त्यो तल छन् पसल है त। सबैजनालाई मैले भनिरहेको छु, बार बार पनि भनिरहेको छु होइन, कन्सिस्टेन्सी रहनका लागि एउटा निश्चित समयसम्मको एउटा के भन्छ त्यसलाई च्यालेन्ज अथवा जे भने पनि अपनाउनुहोस्, त्यही अनुसार काम गर्नुहोस्, अवश्य राम्रो हुनेछ होइन। कोसिस गरौँ न, कोसिस गरौँ न, नगर्नुभन्दा नहुनुभन्दा कोसिस गरेको राम्रो हो नि, होइन र? त्यही भएर म पनि लगातार कोसिसमै छु होइन। अब अस्तितिर मैले फर्स्टमा एक महिनाको च्यालेन्ज गरेँ, राम्रोसँग पुरा पनि गरेँ। अनि अहिले फेरि त्यसभन्दा पछाडि 2 महिनाको च्यालेन्ज पनि मैले कम्प्लिटै गरेँ। त्यो कुकुर आउँछ मार्ने भाइ मलाई, चुप चुप। के अरे के भन्दै थिएँ, कुकुरले सातो पुत्लो खाइदियो मेरो गाई है। त्यही हो, के भनिरहेको थिएँ मैले? च्यालेन्ज एक महिना मैले पुरा गरेँ, 2 महिना पनि मैले कम्प्लिट गरेँ। लगभग 75 दिनसम्मको मैले प्लान गरेको हैन, हरेक दिन भिडियो अपलोड गर्ने कन्सिस्टेन्सी कुरा भन्ने कुरालाई मैले पुरा गरिसकेँ। अनि कुकुर रहेछ अरे यहाँतिर धेरै अनि त्यसको बावजुद त्यो प्लानहरू मैले सबै पुरा गरिसकेँ। अनि अब सकिने रहेछ, हुने रहेछ भनेर मैले एक वर्षको प्लान लिएर आएको छु। त्यो एक वर्षको प्लानमा मैले 3-4 दिन 4-5 दिन मैले भिडियोहरू अपलोड गरिसकेँ। अब सानोतिनो यो च्यालेन्ज त होइन गाइज, यो निकै ठुलो च्यालेन्ज हो। यो धेरै नै डेन्जर च्यालेन्ज मध्येको एक डेन्जर च्यालेन्ज पनि हो होइन। यसलाई पुरा गर्नलाई धेरै जोखिम, धेरै समय एकदम लाग्छ, त्यो थाहा छ। तैपनि मैले गर्न सक्छु भनेर अठोट लिएर मैले पुरा गर्ने एउटा बाटोतिर म तयार हुँदैछु। एकछिन ल, यहाँनिर गाडीहरू डोजर रहेछ है, एकछिन ल, एकछिन ल गाइज, एकछिन ल, एकछिन है, एकछिनपछि म कन्टिन्यू गर्छु ल भिडियो गाइज। ल यहाँ बाटो काट्न पर्ने भयो, ओके।